भन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभए हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दिन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरी हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
81, 82, 83, 84, 85, 86, 87, 88। कति पुगेको थियो बिर्सी। फेरि 81बाट गरौँ हैया, 82।
होइन धुन्धकाई, के चर्ती कला हो तेरो यो?
चर्ती कला होइन कि आमा, यो ज्यान चाहिँ एकदम फुर्तिलो पार्नलाई एक्सर्साइज गरे क्या। हुन त अब इत्रीले भन्दा पितृले नजिक बनाउन लाए मान्छेलाई के थाहा यस्तो कुरा।
होइन ओइ भत्वा, तैँले भन्न खोजेको चाहिँ के नि? तैँले यो एक साइड गरेर के चाहिँ नाप्या छस् त? होइन यो एक साइड कि दुई साइड गर्न उमेरले छेक्छ?
के आश्चर्य होला है, नाप्नै पर्छ र। एक्सर्साइज गरे बोसो बढ्दैन, रोग लाग्दैन। अब यही त हो नि देशमा रोगको महामारी, एक्सर्साइज त गर्नु पऱ्यो नि।
ल गर गर, तेरो त्यो एक साइड गरे जस्तै ज्यान छ, बिचरा हेर कस्तो मोटो छ। अनि तेरो भिना चाहिँ खै नि?
भर्खर 8 त बज्दै रहेछ, खाटको निन्द्रा पुर्याएर पिँढीको सपना देख्दै होला नि। ओ
यो मोरासँग त म नसक्ने भएँ भने।
अरे शिवा, एक्सर्साइज पनि गर्ने दिएन नि यार हाम्रो घरमा त।
कान्छा, ओइ कान्छा उठ।
ए सुत्नु दिन्न भने।
अरे आकाशमा तारा छैन ज्याल पो सुत्ने त। होइन यो मोरो त कुम्भकर्णै हुने भयो भने। कान्छा उठ भने।
ए अहिले पनि त तारो लगाइरह नि आकाशमा, ऊ घामले पो छेकिया त। अब तपाईँकै कुरो मान्ने हो भने त म त जिन्दगीभरि मजाले सुत्या सुते हुन्छु त।
ल ल, तैँ मोराले जानेर छ सबै कुरो। हेर त त्यहाँ त्यो धुन्धकाईले अघि नै एक साइड गर्दै थियो, तँ पनि उठेर यसो एक साइड गर्न बाबु। तेरो पेट त्यत्रो लागेको छ, केही आपत परिहाल्यो भने त दौडिन नै सक्दैनस्। तँ पनि त्यस्तै फुर्तिलो जिउ बना त, उठ एक साइड गर।
त्यो बासी भातेले त आमा मजाले चाँडै मर्ने प्र्याक्टिस गरे हो।
हँ, के भन्छ यो?
हो त, तपाईँले खरायो र कछुवा कथा सुन्नु भएको छैन आमा? खरायो कति छिटो दौडिन्छ, जम्मा 6वटा वर्ष बाँच्छ। कछुवा यत्रो भुँडी पल्टाएर बिस्तारै बिस्तारै हिँड्छ, सयौँ वर्ष बाँच्छ। त्यही भएर आमै मलाई चाहिँ चाँडै मर्नु छैन। अब यसो घरमा बसी बसी गर्ने काम पाए गर्ने हो, नभए त यी मजाले उत्ताउनु पर्ने हो।
ल ल, सबै कुरो तैँले जानेर छस्, पस्ताइ र मोरो।
सुत्छु त, सपनामै भयो भने कस्तो मजाले किसा आइपुगेको थियो, आमा मुन्टेर फिस पारिदिने नि।
ए बुढो, ए यो मकै छोडाउ त, घरमा बसी बसी गर्ने काम पाए गर्थे भने होइन, ल छोडाउ।
ल भो, असल छोरो भने त्यो हो जो आमाको मजाले आज्ञाकारी हुन्छ। हेर बुढी, शरीरलाई एक्सर्साइज भनेको अति आवश्यक कुरो रहेछ। ल म एक्सर्साइजतिर लागेँ है।
अरे भगवान्, यिनलाई चाहिँ कसरी सुधार्ने होला के?
सबै काम आफै गर्नुपर्ने।
ए मरे मरे मरे, आया लौ न, ढा भएको मलाई, लौ न, आया मरिसकेँ, आया नि आमा हो, आया आया आमा, आया आया आमा, कहाँ खाएको कहाँ खाएको, मरिसकेँ, चरीफाल भयो, लौ न, पानी पनि छैन, औडा भएको, लौ न आमा, मरिसकेँ, कसैले समाइदिने मान्छे नि कोही छैन, आया मरिसकेँ, लौ न, चरीफाल भयो, कति औडा भएको, आया भुँडी थिचेर आया
होइन, बाटुली दिदीलाई त सुत्केरी व्यथा लागेछ कि क्या हो?
नजिक पानी,
बरु यस्तो बेलामा केटा मान्छे जानुहुन्छ कि हुँदैन?
आया आमा मरेँ नि,
पक्का सुत्केरी व्यथा हो।
लौ आयो ठेकेदार, लौ आयो ठेकेदार, लौ आयो ठेकेदार,
ओए ठेकदार, यता आइज न।
के भयो? के
के हुनु नि, उता आएन बाटुली।
आया आमा, आया मरे,
बाटुली दिदीलाई त सुत्केरी व्यथा पो लागेछ त।
हुन्छ सुत्केरी व्यथा, बुढो घराना नभए नै 12 वर्ष भइसक्यो, बरु पक्कै अर्थ केही भए आउनुपर्छ नि।
आया मरिसकेँ, आया नि मरेँ नि, आया मरेँ नि
बाटुली दिदी, ए बाटुली दिदी, के भयो तपाईँलाई?
बाटै गर्छ नि
के भयो?
हे बाबु मरिसकेँ, औडा भटा भयो मलाई, नजिक पानी पनि रहन्छ, खाएको पनि केही छैन। हिजो बेलुका गोडा 20वटा रोटी, 2 कचौरा दही, आया आया नि मरे, 20 चौटा जति मासु खाएको बाबु, त्योभन्दा बढी मुखा केही परेको छैन।
ठेकदार। भनेपछि दिदीलाई नाटाघात भएको जस्तो छ।
नगरा, यस्तो बेला मजाक गर्ने हो? खुर्को एम्बुलेन्स बोला।
यस्तो बेलामा त एम्बुलेन्स चढ्दिनँ, यहाँ जम्मै कोरोना लगाएको मान्छे आयामा ओसारेको हुन्छ, त्यो पनि त्यत्रो भारा,
बाटुली दिदी सब बान बोलाउँ त।
बाख्रे जा त, गाउँमा कसैको बाइक होला, बाइक खोजेर लिएर आ त। ए दिदी, बाइक त चढ्न सक्नुहुन्छ नि?
बस्न नमिल्या मात्रै हो। आया नि मरे नि, म चढ्न पाएँ त घोडा नि चढ्ने थिएँ, आया मरे नि,
जा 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 बाख्रे, बाइक कसैसँग मारेर लिएर जा, जा त।
ल ल ल ल, म जान्छु।
आया।
के
गाडी नै पाएन, आऊ न तिमी।
सुन न माया, आजै हेर न फेरि मेरो बाइक बिग्रेको छ कि। तिमी यसो गर न, कोहीसँग यसो मिल्छ भने लिफ्ट मागेर आऊ न है।
लु लु भो, आज तिमी मलाई लिन आएनौ भने सिधै ब्रेकअप।
Hello Maya, Maya, hello hello hello. के चाहिँ गर्ने होला त अब?
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
के आ सर्दियो है, यो साउन एक महिना चाहिँ मासु नखाउँ त भन्दाखेरि कहाँबाट कहाँबाट आइलाग्छ है। आहा, अब यो हाँसलाई
ओइ धुन्धकारी, तैँले के लाग्यो हँ यसलाई? मासु खान लाग्यो भनौँ भने ज्यान घटाउन लागेकोले पक्कै पनि मासु खान लाग्यो होइन होला। त्यो पनि यो साउन महिनामा
होइन होइन आमा, यो कुन जातको हाँस रहेछ भनेर उचाली हेरेको उन्नत जातको रहेछ।
हुन्छ उन्न जात। होइन तैँले जात र भात हेर्ने मान्छे होस् र त। अहिले मैले नदेखेको भए खान्थिस् मासु र भात।
के आ सर्दियो है, ढाँटा कुरो नपत्याए के अन्त मैले ए बुढीमा उता कुरा गरेको छ तर।
मैले नचिने हो र यो धुन्धकारीलाई।
बुढो, ए बुढो, बुढो,
बुहारी किन यसरी चिच्याकी बुहारी? कान्छो त घरमा छैन।
मलाई पहिले शङ्का त लागिरहेको थियो, साँचो कुरा कहाँ लुक्छ र?
बुहारी अलि बुझ्ने गरी भन न, मैले त केही पनि बुझिनँ, के लुकेन र?
मलाई तपाईँको छोराले माया गर्दो रहेनछ।
आज एक्कासी के भयो बुहारी तिमीलाई, कसरी थाहा भयो र?
ए हात हेर्नु न, बुढोले माया गर्ने भए साउनमा लगाएको मेहन्दी गाढा भएर लाग्छ अरे। गाढा त के, यी हात हेर्नु न, टाटा समेत बसेको छैन। भरे ती आउन् मात्रै न, मैले जानेको छु तिनलाई।
एकान्छा त एउटा कुरो नढाँटिकन मलाई भन् त, त सबैको भन्दा बढी माया तँलाई कसको लाग्छ?
हजुर, ल के सोधिया के आमा, अब माया तपाईँलाई भन्दा बाहेक अरूलाई कसलाई गर्न सक्छु? सबैभन्दा बढी माया नै तपाईँलाई गर्छु नि।
गानिस, सबभन्दा बढी माया त आफ्नै बुढीलाई गर्दो होस्।
राम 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 राम, के बोले के आमा यस्तो शुभ मुखा र वृन्दबाट? त्यस्तो अपशब्द मर्जी नहोस् न आमा।
होइन, यो साउन महिनाको मेहेन्दीले त ज्योतिष विद्यालाई नै विफल पार्छ है क्या?
भन्नु जस्तो सजिलो गर्नु कहाँ हुन्छ, तर गर्छु। त्यो ठेकदारले भन्दैमा हुन्छ, रिटायर चर्बीदार जस्तो मान्छे पो हो त।
के भयो बाख्रे दाइ, के गर्छु भन्दै हिँड्नु भएको एक्लै?
तेरो बाउ होला बाख्रे, यत्रो रिटायर चर्बीदार जस्तो मान्छेलाई बाख्रे सर टाढै भन्नु सक्दैन थिइस्?
ए ल ल ल ल बाख्रे सर,
आ यसरी बोल्दा तँलाई कति राम्रो सुहाएको।
अनि टाढै त तपाईँ,
ए म भयो तँलाई यो कुरा नभन, तँलाई भनेर मेरो काम बन्ने भए पो।
अनि भन्दै नभनी मलाई चाहिँ कसरी थाहा हुन्छ त? ल ल म गएँ।
ए पक पक पक, म भन्छु तँलाई। तल बाटुली दिदी बिरामी भएर फिटिक फिटिक परेर बसिरहेछन्, एम्बुलेन्समा नजाने रे, बाइकमा जाने रे। मेरो बाउको छैन, अरूले पत्याउँदैन।
बिरामी पर्दा त सहयोग गर्नुपर्ने हो, तर के गर्नु, आफ्नो छैन। ए साँच्ची दाइ, त्यो बलभद्र काकासँग थियो नि, घरैमा पनि हुनुहुन्छ, एकचोटि तपाईँ गएर कुरा गर्नु न।
ए घरमै छ भने दिन्छ कि त, म गएर कुरा गर्छु नि त। ल म गएँ है त।
दिदी यो बिरेनुन हिङ पानी तताएर लिएर आएको छु, यो खान्छ यसले ठिक गर्छ।
आया ए बाबु, 1000 बाबु मलाई अस्पताल लैजान्न। मरिसकेँ अब,
पखन दिदी नातिनु, कसले फोन गर्यो पखन त।
मरिसकेँ।
बाटुली दिदी एकैछिन है। अँ भन त,
बुढो तिमी तुरन्त घर आऊ त,
यहाँ बाटुली दिदी नै हिरिक हिरिक भइरहेछिन्, म कसरी आउने भने?
मलाई अरू कुरा के पनि थाहा छैन, तिमी पहिला घर आऊ त।
ल ल ल
आया नि मरे, आया मरे, लौनु मरिसकेँ म त। लौनु लौन नि, आया लौनु मलाई यति दिन आया नि मरे नि आया।
ल ल अहिले म राखेँ, अरूसँग कुरा गर्नु छ अहिले है त। ल
ए दाइ हजुर घरमै हुनुहुँदो रहेछ, केही गर्दै हुनुहुन्थ्यो कि दाइ?
अँ त्यस्तो केही होइन, भन त बाख्रे के भन्न आयो?
मलाई छ नि दाइ त्यो तपाईँको थोत्रो बाइक, त्यो कबारी बाइक के एकछिन चाहिएको थियो।
के रे थोत्रो रे?
हो त, त्यही तपाईँको थोत्रो बाइक के त, म एकैछिनमा ल्याइदिइहाल्छु नि दाइ।
थोत्रो थोत्रो थोत्रो,
थोत्रो त थोत्रै हो, बरु दिन्न भने भए त भइहाल्थ्यो नि।
अर्का सामान थोत्रो होस् कि नहोस् त्यसलाई के मतलब भने?
कोल्ला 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 ओ बाख्रे त आँखा हेरेर हिँड्न सक्दैनस्, कस्तरी ठोकेर मऱ्यो ए। अनि साँच्ची खोइ त बाइक
यी यहाँ छ बाइक,
होइन है, तँलाई कसले बजायो तेरो गालामा बिहान बाजा?
कसले हुनु नि, त्यही बलभद्रेले नराम्रोसँग पर्कायो नि।
ठुक्क मलाई। अनि तैँले बिरामीको लागि हो भनेर भन्नु पर्थ्यो नि त, दिइहाल्थ्यो नि। ए मलाई पख म फोन गर्छु।
हेलो, हजुर हजुर,
बलभद्र दाइ, यहाँ बाटुलीलाई त
त्यस्तो थाहा पाएको भए म पठाइहाल्थेँ नि, तर ठेकदार भाइ त्यो मेरो 3 लाख जाने बाइक हो, केही तलमाथि भन्ने तिम्रो जिम्मा नि फेरि।
ए दाइ हुन्छ भने हुन्छ ल, पैसै ठुलो कुरो होइन नि दाइ, अहिले बिरामीलाई उपचारको खाँचो छ, ल पठाइदिनु ल।
ल ल हुन्छ, कसैलाई लिनु पठाइदिनु।
हस् दाइ, हस् हस् हुन्छ दाइ, हस् हस् म पठाइहालेँ। बारे अब जा, अब दिन्छ अरे। अहिले तैँले मिलाएर कुरा गर्नुपर्ने, कुटाइ नै खाँदैन थिइस्। ल यो गाला चाहिँ मालिस गर्दै जा।
ल ल म जान्छु।
अहिले नै मिलाएर कुरा गरे भए कुटाइ खाँदैन थिएँ। जा जा।
ल दिदी म चाहिँ घर हिँडेँ।
ल होइन के भन्छ हौ यो बदामे? सुवर्ण शङ्ख, तँलाई किन घर जानु पर्यो?
ल साउने पानी छल्लो नि।
छोरो मान्छेले पनि साउने पानी छल्छन् त होइन है बदामे? तेरो गएको के हो यो फेसो?
गखाइन मेरो साउना परे पानीलाई छोरो मान्छेले चाहिँ दही पर्यो भन्ने कि मोही पर्यो भन्ने कुरा गर्छ यार।
अरे कस्तो कुरा गर्छ यो?
जा जा, अब वर्षभरि मिठो मिठो भिनाजुको खाएको छस्, राम्रो राम्रो लाएको छँदैछस्, अब अन्न फलाउने बेलामा त आफ्नो घर जानु पर्यो नि। जा,
होइन है आमै, तपाईँको मेरो भाइले के बिगारिदिएको छ हँ? किन यति साह्रो खेदो खन्नुहुन्छ? खाएको र लाएको के को रिस गरेको हँ? हाम्रो पनि यो बाहेक अरू को छ र?
नगर दिदी छोडिदे, यो बुढी माउ कुरै बुझ्दैनन् क्या। बरु यही बुढी माउको नाममा एउटा गरुड पुणा लाउनु पर्छ कि क्या हो, घरमा शान्ति पो मिल्छ कि। हुन त दिल्ली नै नजा भनेपछि के घर गइरहनु, बरु म त यतै छिर्छु। ए
यहीँ टन्नै घिच्न पाएको थियो, किन जान्थ्यो?
आमा मुख छ भनेर जे पाती बोल्नुहुन्छ?
गौँथली, ए गौँथली, त्यो हामीले लगाएको मेहन्दी छ नि, डुप्लिकेट पो परेछ।
के भयो मैया?
हेर त, मेरो त हातमै लागेको छैन, तेरोमा लागेको छ? त्यो त ठग रहेछ नि, गोबर र माटो घोलेर प्याकिङ गरेर बेचेको रहेछ। त्यति धेरै माया गर्ने बुढालाई झन्डै शङ्का गरिछु।
के हुँदैछ है यहाँ? अहिले त परानै पर्ला जसरी चिराठिया थिए त, किन बोला तैँले?
ए मैले होइन कि आमाले फोन गर भन्नुभयो, त्यही भएर गरेको। मैया हिँड्छौ, त्यो काम छ भने होइन?
ल जाउँ जाउँ।
होइन आमा, भएको चाहिँ के हो? ए कुरो त्यस्तो पो भनेपछि आफूले बनाएको प्रडक्ट घरसम्मै आइपुग्यो। त्यो कारखाना खोल्न लाउने मान्छे मै हो।
ए कान्छा, त्यो त नक्कली काम पनि गर्छ नि त।
ए आमा, यही साउन महिना त हो नि भने, अरू महिना त्यसको व्यापार हुन्न, छोडिदिनु जाउँ।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
ठेकदारले दिन्छ त भन्यो, अघि हातले दियो, अहिले खुट्टाले दिने हो कि? बरु यसलाई भन्नु पर्यो। ओइ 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 लुरे पक्नु पक, तल बाटुली दिदी बिरामी भएर फिटिक फिटिक परेर बसिया छ। बलभद्रे काकामा गएर बाइक लिएर आएछ न, तँलाई त चलाउनु पनि आउँछ।
राम राम राम, त्यो बलभद्रेको बाइक? लु भो दाइ, मलाई फोक्काटा कुटाइ खानु चाहिँ छैन।
आज कुर्दैन के? ठेकदारले फोन गर्दा मान्छे पठाइदिनु भनेको छ।
अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भन्थे, हो रहेछ। अर्पणालाई लिन जाने यो राम्रो अफर हो।
ओइ लुरे
हजुर दाइ, किन नजानु, गइहाल्छु नि, मान्छेलाई पर्दा त हो नि हेर्ने भनेकै।
जान्नस्?
बरु ठेकदारले फोन त गरेको हो नि।
हो भने
हो र? त्यसो भए म लिएर आउँछु नि त है।
अब खुट्टाले खाए पनि यही लामखुट्टेले खान्छ।
आयो हाम्रो नेता, ऊ आयो केटा, आयो नेता, स्वागत गर्नुपर्छ ल। आयो हाम्रो नेता आयो। आहा,
बस्ने कुर्सी छैन।
का कुर्सीको जिम्मा त हामीले लिएको छैन नि नेताज्यू। उठै उद्घाटनमै जाउँ, उठै होला। का जाउँ जाउँ।
ल नेताज्यू स्वागत छ।
होइन, खोइ त पुल?
का त्यो त ठेकदारलाई सोचेर ल्याउनु पर्छ भाइ।
हिजोसम्म थियो, आज रातिको पानीले बगाइदिएछ।
होइन, त्यो ठेकदार चाहिँ कता छ?
व्यापार हिँड्यो, मेरो व्यापार हिँड्यो। कति चाँडै थाहा पाएका हो मान्छेहरूले पनि। यही एउटा महिना थाहा पाइदिएका थिएनन् भनेदेखि मजाले यो गाउँले गोठको गोबर एक थोपो रहँदैन थियो। कसलाई दोष लाग्यो फेरि? बलभद्र दाईको फोन। हजुर दाई भन्नु त।
मैले तिमीलाई पहिले नै भनेको छु नि बाइक तिम्रो जिम्मा भनेर, खोइ त बाइक यतिखेरसम्म आइपुगेको छैन।
ए दाई अहिलेसम्म ल्याएको छैनन् र? हुन्छ नि त दाई, म बुझेर छिटै पठाउँछु।
ल ल छिटो गर भाइ, आफ्नो सामानको त माया हुन्छ नि।
हुन्छ दाई, म बुझेर पठाउँछु नि। होइन बाख्रेले बाइक कहाँ चाहिँ ल हो? बाटुली दिदीलाई बढी भएछ कि? एकचोटि बरु बाटुली दिदीकैमा जान्छु। बाइक केही भयो भने त मार्छ त हो बलभद्रेले।
यसपालिको तिजा खाइ कस्तो हुने हो, माइत जान पनि हो कि घरमै रुने हो।
ए बाटुली दिदी, तपाईँलाई त मजाले ठिक भइसकेछ त होइन? केटाहरूले कुन हस्पिटल लगे यति चाँडै ठिक हुने बनाएछ नि त।
ल के भन्नुभएको थियो त बाबु? कसले हस्पिटल लगेर मलाई?
अब अहिले बिहान तपाईँ त्यत्रो बिरामी परे होइन, तपाईँ त्यत्रो बिरामी परे भएर झन् मैले बाख्रेलाई उहाँ बलभद्रे कहाँबाट बाइक समेत मागेर केटाहरूलाई लिएर पठाएको।
खै बाबु तपाईँ गएपछि वैद्य आइपुग्नु भयो, त्यो टटेलाको बोक्रोहरू के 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 मिलाएर पानी फुकेर खुवाउनु भयो, मलाई त खानै झिके जस्तो भयो। अहिले त मकै सकै जे पनि खान थालेको छु।
भनेपछि बाइक चाहिँ कहाँ छ त?
ऊ त्यहाँ ऊ हेर्नु न दाइ, त्यहाँसम्म त ब्रेक लागेको थियो, त्यहाँनिर आएपछि के गरी चिप्ल्यो के गरी चिप्ल्यो, बाइक त ल्वात्तै गइगयो नि। धन्न म चाहिँ बाँचेँ।
धन्न यो कालले चाहिँ बाँचेछस्। अब बलभद्रको हातबाट चाहिँ त्यो सहिदै हुने भयो के। अँ ठेकदार भन त,
ओए बाख्रे बाइक कहाँ छ?
तेरै घरमुनिको पार्किङमा छ।
ए ल ल ल, त्यसो भए म त्यहाँ आएँ नि त। सही बाइक चाहिँ यहीँ रहेछ।
अब निकाल्ने पो कसरी त त्यो?
बोकेर त सम्भावना छैन दाइ, बरु डोरी लाएर तान्ने हो कि?
हामी दुईजनाले पो के सक्ला र?
अनि बाख्रे खै त बाइक?
ऊ
राम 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 राम, औ बलबहादुरले मार्यो नि मलाई। ओइ त्यो बाइक कसरी त्यहाँ खसाले तैँले?
पहिले त्यो बाइकलाई ल्याएर यहाँ राख्नु न, अनि कसरी खसालेको भनेर देखाउँछु।
अब बलबहादुरलाई पो के भन्ने? ऊ फोन आयो, ला उसैले फोन गर्यो। ए लु रे, ला त फोन उठा।
म त उठाउँदिनँ।
ए बाख्रे ला त फोन उठा,
खैले फोन, त्यसले फोनबाट कुर्नु मिल्ने होइन क्यारे?
उठा उठा उठा।
हेलो ओइ बलभद्रे, तेरो बाइक त ठेकदारले भिरबाट गुल्टाइदियो।
ओइ अब त दाइ होइन, मैले त हुँदै होइन दाइ।
के रे ओ ठेकदार, मेरो पैसा कसरी उठाउनु पर्छ त्यो मलाई थाहा छ, त त्यही पैसा।
ल मेरो त ज्यानै पो धराप हुने भयो त। आमा ए
किन भन्न
मेरो तपाईँलाई कति माया लाग्छ?
तेरिका कान्छा, त्यस्तो पनि सोध्ने कुरा हो र? आफ्नो सन्तानको माया आमालाई कति लाग्छ भन्ने कुरो पनि सोध्छन्। मेरो जिउको भन्दा पनि बढी तेरो माया लाग्छ नि मलाई। अनि किन भन् त,
किन नि होइन है आमा, आज चाहिँ हाम्रो यो घरमा जो आएर मलाई खोजे पनि छोरो घर आएर निस्किया 3 दिन भयो भन्नुहोस् है आमा।
किन कान्छा त्यसो भन्नु?
आमा भन्नु न है आमा, है आमा, मेरो आमा कति ज्ञानी है है।
ओ ठेकेदार, ठेकेदार बाहिर निस्किता।
को बाबु तपाईँ किन खोज्नु भएको हाम्रो कान्छालाई? हाम्रो कान्छो घरमा छैन।
आमा मेरो 3 लाख पर्ने बाइक मागेर लगेर भिरबाट खसालिदिएछ। म कहाँ त्यसरी छोड्छु र, भरे त घर आउला नि।
खोइ बाबु आउन त आउला, अब कहिले पो आउला। पोहोर एकजनाको साइकल त्यसै गरेर हिँडेको, एकैचोटि दसैँमा आयो।
यसरी कति दिन भएको रहेछ हेरौँ न म पनि।
आमा तपाईँ त कलाकार हुनुपर्ने बुढीमा, कति राम्रो एक्टिङ गरे
अब यति अभिनय गरेर आफ्नो छोरो बच्छ भने यो अभिनय त मेरो लागि केही पनि होइन।
आमा नि।
अहिलेसम्म बचाउनु भयो, अब के हुन्छ?
ओइ ओइ ओइ, मलाई कहाँ मार्नु लाग्यो? त्यो त अहिले ठाउँमा पुगेर थाहा हुन्छ, बोकिदिनु केटा हो। ओइ ओइ,
कहाँ लाग्यो भने मेरो छोरालाई? कान्छा
मलाई कहाँ मार्नु लाग्यो? त्यो त अहिले ठाउँमा पुगेर थाहा हुन्छ, चल केटा हो, चल।
आमा, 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 हे भगवान के भयो? आमा, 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 के हो तपाईँलाई?
बुहारी, हाम्रो कान्छालाई 3-4 जना आएर समातेर लग्यो भने।
कता लग्यो त आमा?
उता लग्यो नानी, उता।
बरु छिटो जाउँ न हेर्न।
राज्यको पैसा यसरी दुरुपयोग गर्नेलाई तपाईँ हामी सबै मिलेर कारबाही गर्नुपर्छ।
यसलाई चेन गइ नछोड्ला, यसलाई चेन गइ नछोड।
अनि तपाईँले होइन त यो पुलको ठेकदार?
हो नेताज्यू।
अनि खोइ त पुल?
अब खोइ खोइ तपाईँले पनि देख्दै नदेखिकन मजाले यो पुल भन्नुभयो, मैले पनि हो भन्ने।
हेर्नुहोस्, तपाईँले राज्यको सम्पत्ति हिनामिना गर्नुभएको छ। अब तपाईँलाई कडा कारबाही हुन्छ। सरकारले यो पुलको लागि कति बजेट छुट्याएको थियो?
जम्मा 50 लाख छुट्याएको थियो नि है।
अनि त्यो बजेटको पहिलो, दोस्रो, तेस्रो किस्ता त सबै लिइसक्नु भएको रहेछ त, काम केही पनि छैन। अनि पहिलो किस्ताले के गर्नुभयो?
त्यो पैसाले त मैले त भोज लगाइदिएँ। अब गाउँमा यत्रो ठुलो बजेटको पुल बन्दैछ, पल्लो गाउँसम्म हिँडेर हामीलाई जानलाई 2-2 घन्टा लाग्थ्यो। अहिले पुल बनेपछि जम्मा 5वटा मिनटमा जाने भइयो। त्यो भएर वल्लो पल्लो गाउँका मान्छे बटुलेर मैले त भोज लगाइदिएँ, हो कि होइन? त्यो त हो। के हो? अनि अहिले यत्रो कुरा तैँ होइन राँ काट्ने चाहिँ म भनेर खुँडा लिएर हिँड्ने, अनि तैँले मलाई नै सामान लिएर जाने यस्ता कुरा सुनेर पहिलो किस्ता त मैले भोज लगाइदिएँ होला।
अनि दोस्रो किस्ताले चाहिँ के गर्नुभयो त?
दोहोरो किस्ताले त मैले त्यो रड सिमेन्ट बालुवा लिएर आएँ।
अनि खोइ त काम?
खै त काम?
के खोइ त काम? रड सिमेन्ट बालुवा ल्याए मध्ये 5 बोरा सिमेन्ट चाहिँ मलाई ठेकेदार साहब भनेर लिएर गएको तैँले हो कि होइन?
त्यो त हो।
त्यस्तो गरे यसले तँ नि त घरा ढलान फुटिया छ भनेर रड लाने चाहिँ तैँ होइन?
गाउँमा आएको बजेट गाउँले नै खाइसकेपछि गाउँको विकास कसरी हुन्छ?
जबसम्म यो गाउँमा आएको बजेट राम्रोसँग सदुपयोग गरिँदैन तबसम्म यो गाउँको विकास असम्भव छ।
ओइ कान्छा, तैँले के गरे यो देउतालाई चढाएको प्रसाद?
खाएको तपाईँले चढाएको, मैले चाहिँ नचढाएको। अब म देउतै प्रकट भएर कप्पाको खा कहिले देखाएको छैन।
अब मैले खाए पनि तपाईँले चिताएको कुरा पुरा हुन्छ आमा, आत्तिनु पर्दैन। बरु तपाईँले भन्नु त मजाले के चिताउनु भएको थियो?
अब म बुढीले के चिताउनु बाबु, तेरो राम्रो होस् भलो होस्, मनले चिताएको पुगोस् भनेर माग्ने त हो नि।
ठ्याक्कै पुग्यो आमा।
के पुग्यो कान्छा?
मैले यो केरा खान पाऊँ भनेर चिताएको थिएँ, ठ्याक्कै पुग्यो पुग्यो नि त।
बुढो खोइ त तरकारी ल्याएको?
ए हो त है, मैले त ठ्याक्कै पो बिर्सिन्छु त भाइ। ए ल म गएर ल्याइहाल्छु नि त।
कान्छा कस्तो खिर खान मन लागेको छ आज मलाई, अलिकति दुध पनि लिएर आइज है बाबु।
पर्दैन पर्दैन, नभएको पैसा सिद्ध्याउनलाई। बरु तरकारी महँगो भएको भए अलिकति मासु लिएर आऊ न है।
बुहारी यो साउन एक महिना त मासु
हेर्नुहोस् है आमा, मैले तपाईँलाई कतिपटक भनिसकेँ खानेकुरामा हस्तक्षेप नगर्नु भनेर।
कौथली, तैँले आफ्नो नाता पनि बिर्सिस क्या हो? उहाँ मेरो आमा भयो भन्ने कुरा पनि बिर्सिस र सासूसँग बोल्ने तेरो कुन तरिका हो यो?
हुँदे कान्छा हुँदे, त बजार जान लाया मान्छे ढिलो होला फेरि जा।
यो घरमा त मैले बोलेको कुरा किन राम्रो हुन्छ र?
हेलो,
आमा दर्शन।
भाग्यमान भएस् बाबु।
आमा सुन्नु त।
यसको केटाकेटीको बानी अहिलेसम्म गएको छैन। अब यसलाई खिर मनपर्छ, दुध चाहिँ कहाँबाट ल्याउने होला है?
हेलो अर्पणा, के छ? अनि कहाँ जान लागि? म पुर्याइदिउँ। तिमी मसँग रिसा कि?
छैन, रिसाइरहेको छु। अझ नाची पनि दिउँ कि?
हेर अर्पणा, मेरो बाध्यतालाई पनि बुझ न, मेरो बाइक साँच्ची नै बिग्रेको थियो कि।
हो, सबै थाहा भइसक्यो मलाई। योभन्दा धेरै बहाना नबनाऊ मलाई।
प्लिज अर्पणा, भएको चाहिँ के हो त्यो भन न।
लुरे म भन्छु, अस्ति
सुन न माया, आजै फेरि हेर न मेरो बाइक बिग्रेको छ कि। तिमी यसो गर न, कसैको बाइक मागेर लिफ्ट मागेर आऊ न है।
अर्पणालाई आफ्नो बनाउने यो राम्रो उपाय हो। पक्लु रे तँलाई। हेलो आशा, सुन त, तिमी त्यहीँ बस्दै गर।
हेलो हेलो, के चाहिँ गर्ने होला त?
ओइ लुरे, हेर्न यार, मेरो खुट्टा एक्कासी दुखेर हिँड्नै नहुने भयो भने यार। ऊ त्यहाँ मेरो बाइक छ, एउटा मेरो साथी जोर चौतारमा आएर बसिरहेको छ अरे। लौ न यार, त्यति गरेर लिएर आइदिएन यार त्यसलाई।
हेर्न, पहिले म मेरो अर्पणालाई लिएर आउँछु नि ल। गाडी नपाएर अलपत्र परिरहेको छ अरे, फुपूको घर गएको थियो अरे।
हुन्छ, तर पहिला मेरो साथी ल्याइदिएन ल।
भइहाल्छ नि, खोइ चाबी दे।
हेलो अर्पणा, तिमी खुब लुरे लुरे भन्थ्यौ नि, अब खायौ नि। त्यसले त अर्कै गर्लफ्रेन्ड बनाएछ।
के रे,
हो त, नपत्याए तल जोर चौतारामा गएर हेर त, मेरै बाइक लिएर गएको छ उसको नयाँ गर्लफ्रेन्ड घुमाउन।
यो कुरा साँचो हो नि?
पहिला गएर हेर न, अनि थाहा पाइहाल्छौ नि। पक्लु रे, अब थाहा पाउलास् तैँले। ल कुरा चाहिँ यही हो।
त साथीको नाममा कलङ्क होस् बुझिस्।
ए आमा, कस्तो बिहान बिहानै भोक लाग्यो भने केही छैन खानेकुरो?
किन छ, किन नहुनु,
यसो भने खाइहाल्नु नि त।
खाइहाल्नु पर्यो। बिहानदेखि त्यो गोठमा भकारो सोर्न भ्या छैन, जा गएर घपाघप खा जा।
के आश्चर्य होला है, मैले यिनको नाममा त्यसै गरेर टुणा लाउँ भने त होइन नि।
भाइ तल मैले भित्र खाजा बनाएर खोपामा राखिदिएको छु, गएर खाजा।
के आश्चर्य होला दिदी, खाउँ नि त, भोक लागिरहेको होला। खाउँ खाउँ।
ल ल जा, राम्रोसँग खा है।
बुहारी, आज त मेरो पनि व्रत, भरे नभए अन्न नखाउँ भनेको, यसो अलिकता फलफुल छ भने खाउँ।
अनि भरे खिर खाने भने होइन, कन्ती रुच्ला नि त फेरि। छैन फलफुल सलफुल।
होइन ए गौथली, सासु बुहारीको के सल्लाह हुँदैछ हौ?
ए पूजा, त्यस्तो केही होइन, घर सल्लाह नि। अनि तिमी चाहिँ के कामले आयौ त?
हेर न गौथली, आज व्रतको दिन पर शिव मन्दिर जाउँ भनेको भने जस्तो गतिलो लुगै भएन। तिमीसँग एक्स्ट्रा साडी छ कि भनेर माग्न आए कि।
ए भइहाल्छ नि, एकछिन है त।
अनि तिमी त शिव मन्दिरै जान लागेछौ, जान पाए त कति रमाइलो हुन्थ्यो होला है। तर के गर्नु, आफूलाई अलिकता पनि हिँड्नु हुँदैन, यो गोडा कटकटी खान्छ भनेको।
उमेरले नि आमा बुढेसकाल लाग्दै गयो।
पूजा, ए ल, यो लुगा त मैले एकचोटि पनि आङमा हालेको छैन नि, तिमीले फिर्ता पनि दिनु पर्दैन पूजा। यस्तो लुगा त मेरो बुढाले हप्तै पछि कति ल्याइदिन्छन् ल्याइदिन्छन्।
आहा, हो र गौथली, ल धन्यवाद है तिमीलाई।
ल ल,
बुहारी, आफूले एकपल्ट पनि जिउमा नलगाएको लुगा किन त्यसरी अर्कालाई दिएर पठाएकी?
दिन मन लाग्यो दिएँ, होइन तपाईँलाई चाहिँ के खाँचो पर्यो के? कति न उनकै लुगा दिए जस्तो।
सधैँभरि यसै गरी पुग्दे त हुन्थ्यो। बुहारीको बानी व्यवहार हेर्दा त कुबेरको भण्डार पनि एकै दिनमा रित्या जस्तो छ।
आमालाई खिर खान परेको छ, बुढीलाई फेरि मासु भात खान परेको छ। हे भगवान, अझ त्यो बासी भातलाई नि सोधेको थिएँ भने अर्को आइटम पनि थपिदिन्थ्यो। सहिँदैन बाबा, सहिँदैन। ओ पासा, कता पुगेर हो? निकै हतारमा देखिनुहुन्छ त।
अलिकति मासु किन्नु पर्यो भनेर बजारतिर गएर आएको।
मासु किन्न रे? अनि खोइ त मासु?
आज त सोमबार रहेछ नि, साउन सोमबार भएर मासु पसल सबै बन्द रहेछ भनिआएको।
ए
अनि ठेकदार, तिमी चाहिँ कता हिँडेको?
म पनि बजारसम्म जाउँ कि भनेर, तर अब जानु परेन। अनि दाइ, तपाईँले बाटो आउँदाखेरि यसो डेरी चाहिँ खुलेको छैन रहेछ, याद गर्नुभयो त?
खै त्यो त मैले याद गरिनँ, किन र?
त्यो अलिकति दुध पनि चाहिएको थियो, त्यही भएर।
दुधै मात्र लिन त डेरीमा पुग्नै पर्दैन नि। बाख्रा कहाँ गाई ब्याएर दुध त कति हो कति हो भनेको।
ए हो र बासा, ल त्यसो भए चाहिँ मजाले म बाख्रे गानै गएँ नि त। ल धन्यवाद है त बासा।
का का का।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
कस्तो बेलामा चाहिँ लगे नि त्यसको बाउलाई कालले। ए भगवान,
होइन बाख्रे, कसलाई लग्यो मजाले कालले लानु पऱ्यो नि त, तँलाई थियो बिर्सिएर अर्काले टिपेको क्या हो?
कनबारो तातिरहेको बेलामा ल्याङ ल्याङ नगर है ठेकदार, भनिदिएको छु। मान्छेलाई यहाँ दुध खान नपाएर कस्तो तनाव भइरहेछ।
दुध खान नपाएर तनाव भयो अरे, किन नि?
बुढी माइत गर नि।
राम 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 राम, यो उमेरमा पनि बाख्रे तैँले मजाले
चुप लाग ठेकदार। गाई एक हाते लाग्या थियो, बुढी माइत गएको भएर पो दुध खानु पाइन भनेको पो त।
त्यति जाऊ सानो कुरा किन चिन्ता गरिया त, फोन गरेर बोला नि त।
त्यसको बाउको क्रिया 3 दिनमा सक भनेर भन्नु भएन। 13औँसम्म त गाई थाकेर ब्याउनी होला जस्तो छ। ओए ठेकदार, तँ चाहिँ के भन्न आएको त?
दुधै लिन आएको भनौँ भने दिन्छ अझ बाटो फर्काएर गो।
ओए ठेकदार,
ए म चाहिँ अब अहिले त यो 78 साल भने त जनगणनाको वर्ष, अब म चाहिँ मजाले गाउँमा के कतिको जनसङ्ख्या वृद्धि भएको छ भनेर गन्ती गर्न हिँडेँ। ल है त।
ओए ठेकदार, त्यो मान्छे गरानामा मेरो चाहिँ नाम नराख है।
के ल नि।
अब यही तरिकाले अब गाईले लात्तीले हान्ने हो भने अब भोलि मैले देख्दिनँ होला, त्यही भएर।
बलभद्र दाई नमस्कार।
नमस्कार नमस्कार।
दाइ त्यो तपाईँको बाइक छ नि? हस्
मलाई सबै कुरा थाहा भइसक्यो, तिम्रो त्यसमा केही गल्ती छैन भनेर। हेर भाइ, कति कुरा त्यो आँखाले देखेको कुरा पनि झुटा हुन्छन् भनेर।
त्यही त भने त दाइ, यो तपाईँले ल्याउनु भएको त दुधै हो नि।
दुधै हो नि, किन भाइ?
अहिले तपाईँले भन्नुभएको जस्तै आँखाले देखेको कुरा नि झुटा हुन्छन् भन्नुभयो, यो चाहिँ साँच्चै हो रहेछ। अनि दाइ यो दुध चाहिँ के का लागि त?
भाइ आज साउन 15 हो नि, खिर खान ल्याएको। त्यही त भाइ, यो साउन 15 गरेर हो कि क्या हो, दुध त कहीँ पनि पाइएन, बल्ल बल्ल एउटा डेरीबाट ल्याएँ।
दाइ मेरो पनि आमाले खिर खानलाई साह्रै रहर गर्नुभएको छ भने हेर्नु न, अब यो दुधै नपाइने भए त बर्बाद भइहाल्यो नि दाइ।
भाइ मेरो घरमा लगेर पकाए पनि के भयो त, तिम्रो घरमा आमा लैदिए भइहाल्यो नि।
हुन्छ दाइ, अब पाएसम्म त म यसो कतै दुधै खोज्छु, अनि पाइनँ भने चाहिँ दाइ भएर आउँछु नि है दाइ।
भइहाल्छ नि, जहिले नै आयो हुन्छ। ल ल नमस्ते नमस्ते।
नमस्ते दाइ।
ल
कति मिठो खिर पकाएको बाटुली तिमीले त, ओ यस्तो खिर त मेरो जीवनकालमा अहिलेसम्म खाएकै छैन भनिआएको।
गोबो बासा फुर्काउनु पर्दैन मलाई क्या।
बाटुली तिम्रो त हातै मिठो छ भनिआएको।
हात मिठो भए हातै खाऊ न त, किन खिर खानु पर्यो?
नरिसाउन बाटुली, खिर तिमीले पकाए पनि दुध त मैले ल्याएको हो नि। मैले तिमीले पकाएको मिठो हुन्छ पो त भनिआएको नि।
हो हो, मैले बुझेको छु। अब त मेरो छोरो आउँदैछ, त्यो चोर बिरालो जस्तो लिम्रिक लिम्रिक आउने होइन नि।
ए हुन्छ भनिआएको,
समय मिलाएर म फोन गर्छु अनि मात्रै आउनु नि।
हुन्छ भने बाटुली, त दिनको एकपल्ट फोन गरेर ल्याऊ है बाबा।
बाबु आउने बेला भयो, जानु के तपाईँ?
ए हो र,
कहाँ झन् भने यो बाँकी खिर चाहिँ कसले खान्छ?
ए ल खेल्न।
यति जम्मै नखाइकन कहाँ जाने भने यति बस्न बस्ने 2-3 चम्चा छ। तेरिका अलि ठुलो आँगन त जान जान।
फुक्क कस्तो भूतले खाजा खाने समयमा चाहिँ निस्केछु भने नि, न आमाको माग पुरा गर्न सकेँ न बुढीको नै माग पुरा गर्न सकेँ है गाँठी।
आइडिया।
अहिले मेरो दुध खोल, त्यो मेरो लुगा छिटो। आइडियाको त तँ त मास्टरै रहेछ, छिटो खोल भन्यो।
ए बाख्रे, अब तैँले पनि कहिले नसकेका काम मैले गरिदिइहालेँ, अब तँलाई मैले सिकाइ पनि हालेँ। यसो गर न त, त्यो आजको दुध चाहिँ मजाले मलाई दियो नि त।
आहा, तेरो मात्रै 15 गते अझै पनि खान्थिस् कि? पाए त खान्थ्यो होला नि। ओइ के हेरेर बसेको, जा। खुब आएको यसलाई 15 गते।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न,
मेरो के पनि पार लागेन, दुध मजाले खोज्दा काहीँ पनि पाइएन। अब अलिकति भए लानै पर्ने भयो दाइ।
हुन्छ नि भाइ, मेरो हात जुड्छ, भित्र डेक्चीमा छ, झिकेर लैजाउनु त।
ए हो, हस् हस्। राम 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 राम। अब आमालाई पो के भन्नु?
खै त भाइ, खिर त ल्याएन त।
तपाईँकै छोरालाई पुया रहन्छ, मजाले खुवाउनु न मान्छेलाई।
छोरा रे।
होइन यस्तो पनि हुन्छ त भने। मेरो यो खप्परा त बोका पनि गोता पनि सँगै छ भने। होइन यो महिलाले ला लुगा र मेरो बुढीलाई अस्ति किनिदिया लुगा त मजाले उस्तै पो छ त गाँठे। यो महिलालाई गौँथलीले देखी भने त बर्बादै हुन्छ गाँठे। अर्काले ला लुगा त लाउँदिनँ, मलाई त अर्को किन्ने भनेर मर्चे, बर्बाद हुन्छ कि क्या।
आमा लु खानु।
बुहारी एकछिन पर्खिने हो कि कान्छा आएको छैन, सँगै खाउँला नि।
ल भो, कुरेर चाहिँ बसिँदैन। बिहानदेखिबाट हिँडे भिनाजुको अत्तो पत्तो छैन। अहिले त्यहाँ अर्को खबर आयो भनेदेखि के गर्ने? यो पका भात फेरि जान
त्यही बोल्छस्?
के आशा है, भएको लुगा त हाम्रो घरमा रिसाउँछन् भने कुरै मिल्दैन।
ए खानेकुरो त मजाले पाकिसकेछ त। होइन खिरै पाकेको छ त है। यो दुध चाहिँ कसले ल्यायो?
कसले ल्याउँछ त? मेरो भाइले ल्याएको नि। तिम्रो भर परेको भए त दसैँको फुलपातीसम्ममा चाहिँ ल्याइ पुर्याउँथ्यौ कि?
कान्छा, मलाई त तँ घर नआएसम्म कस्तो डर लागिरहेको थियो बाबु। मलाई त्यो खाना पनि खान मन लागेको थिएन। अब तँ आइस आनन्द भयो बाबु, खा तँ पनि खा।
साँच्चै भिनाजु, तपाईँ आज गएको चाहिँ कहाँ हो? मलाई त अर्को खबर आउँछ कि भन्ने डरले यी खप्पा खप चल्दैछु।
चुप न है आशीर्वाद।
भिनाजु।
होइन बुढी, यो मजाले खिर खादिन पनि छुट्टै सुत्नु पर्ने हो र कि आज मुला अचार पेलिस?
केही भएको छैन, मै सुत्छु।
होइन सुत्न त मोठा छेउमै गएर सुत्यो नि सुत्न, तर तेरो अहिलेको चाहिँ कति बुँदे हो त माग?
मेरो एकै बुँदे माग छ, त्यो हो मलाई नयाँ कपडा चाहियो।
राम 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 राम, यही वर्ष कोरोनाले फ्याट्ट तँलाई लगिदियो भने आर्यघाटमा दाउरा नचाहिने लुगा छ, अझ पनि लुगै थप्नु परिरहेको छ है तँलाई। अनि त्यो मैले अस्ति किन्ने लुगा चाहिँ है त।
त्यो त तिम्री आमालाई दानी हुनु परिहाल्यो नि।
के रे, के भनेको गाउँथली तैँले?
आज पुच्छर घरे पूजा आएकी थिए, गौथली म मन्दिर जान लागेको, तँसँग नयाँ कपडा छ भने दे न भनी तिम्री आमा जान्ने भएर बुहारी देऊ देऊ, तिम्रो त छँदैछ, बरु फिर्ता पनि गर्नु पर्दैन भनेर दिएर पठाइन्।
होइन मेरी आमालाई चाहिँ किन जान्ने हुनु पर्यो होला?
के थाहा त, तिम्री आमालाई केही भन्नै हुँदैन, तिमी मलाई काँचै खाउला जस्तो गर्छौ। यस्तै पारा हो भने तिम्री आमाले मेरो भएको गहना सबै दान गर्छिन्।
गौँथली के आमालाई आश्रम पुर्याइदिउँ?
यसरी बुढो नभएको बेलामा कजाउने मान्छे हुँदैन नि, फेरि आश्रम त पठाउनै हुँदैन।
गौँथली के हो तँलाई, किन टोला कि म आमालाई भोलि बिहानै आश्रम लगेर छोडिदिउँ?
हुन्न हुन्न बुढो, बुढी भएको आमालाई किन आश्रम लानु पर्यो र? सानोतिनो गल्ती त भइहाल्छ नि, सम्झाउनु पर्छ आमालाई।
खोइ अब त्यो त तैँले जे भन्छस् मैले त्यही गर्ने त हो नि। सुत सुत।
पख न बुढिया पख, अझ म कति राको लाउँदो रहेछु हेर्दैछ।
ल कान्छा, कान्छा ल पानी खा।
खानु परेको छैन मलाई पानी सानी।
हेर, काम मात्रै गरिरहँदा गाह्रो हुन्छ क्या बाबु। खाँदै एकछिन आराम गर्दै गरेर काम गर्न।
भो भो धेरै चेपाएर खानु पर्दैन आमा, र नजिक पनि नआउनु। अहिले यहाँ दाउरा चिर्दाखेरि दाउरा उछिटेर लाग्छ, अनि छोराले पञ्चराले हान्यो भनेर गाउँभरि झ्याली पिट्दै हिँड्न ल होला होइन।
कान्छा, आज तँलाई के भयो, किन यस्तो कुरा गर्दैछस्? मलाई त तेरो माया लागेर पो पानी ल्याइदिए कि त।
माया माया भन्ने कुरा नि आमा मनदेखि गर्नुपर्छ, त्यो देखावटी माया गर्ने होइन, बुझ्नुभयो?
तँलाई आमा नै गाह्रो भएको भए पुर्याइदिए तेरो बाबा ठाउँमा।
मैले पनि तपाईँलाई आमा नै होइन भनेको छैन। तपाईँले आज जुन कपडा पुछार गरेर पूजालाई दिनुभयो नि, त्यो कति महँगो कपडा हो थाहा छ तपाईँलाई? त्यो पनि बुहारीले एक पटक पनि आङमा हालेकी थिइनँ। हेलो, हो र? ए ल म आइहालेँ आइहालेँ आइहालेँ, ल बस्नुहोस् तपाईँ।
कान्छा, तैँले पछुताउनु पर्छ हेर्न। आज तेरो आमा साथमा हुँदा हुँदै त बुहारीले तँलाई एकोहोऱ्याइसके। भोलि म तेरो साथमा भएन भने त्यसले त तँलाई रोडमा पुर्याउँछ कान्छा, रोडमा। कस्तो बुझ्दैन, के गर्नु।
भाइ, बदामे, ए भगवान, कहाँ चाहिँ गयो होला यो भाइ? भाइ, भाइ, बदामे, भाइ, ए भगवान, कहाँ चाहिँ गयो होला के भाइ?
होइन बुढी, किन घोरो फुलायो कि किन हेर चिच्याएको कि धुर्ना पऱ्यो तँलाई?
हेर न बुढो, हाम्रो भाइ नै छैन, लुगा फाटो पनि छैन, कहाँ चाहिँ गयो होला के?
या भनेपछि बासी भातेले बाटो ततायो। बडो राम्रो समाचार सुन्न पाइयो आज। आफैले त्यस्तो केही पुण्य काम गरे जस्तो त लाग्दैन मलाई, आमाले गरे लाग्यो होला।
तिमी धेरै मजाक नगर है बुढो, मेरो भाइ चाहिँ कहाँ छ के?
यी यहाँ छ, यी कत्रो न मैले बोकेर हिँडेँ जस्तो गर्छु बा, के थाहा मलाई, जहाँ आएको भयो नि बाल होइन रेपैमा पऱ्यो होला नि त, भन्नलाई केटी मान्छे होइन। आ
कतै मेरो भाइलाई सासूले त लखेटेकी होइनन्? केही न केही उपाय त गर्नै पर्छ अब।
ठेकदार मरेकै एक हप्ता भइसक्यो, अझै यो लुगा गनाउनु छोडेको छैन है। गाईको थुना न बाछाको मुख जस्तो बनाइदिए ठेकदारले। यो ठेकदारलाई ठिक पार्न यही बलभद्रेको बान ठिक छ। ए अरे बाबु, ए मेरो राजा, म हजुरलाई एउटा बिन्ती बिसाउँ कि?
भन्नु भएको थियो दाइ, के गर्नु पर्यो?
त्यो ठेकदारको छ नि सानो यत्रो अपरेसन गरिदिनु पऱ्यो क्या।
ठिक छ, अनि भेटी कति आउँछ?
ए भेटी बाबु, भेटी त पेटीका पेटी दिन्छु। भन्नु त हुन्थ्यो नि, आफ्नो 5 लिटर दुधको 5वटा सय लिनु छ।
के रे,
भाउ मसँग खुकुरी छ है।
बाख्रे, के अजयले तँलाई 500 मा काम गर्छ भन्न ठानेको?
भन्नु त भन्ठानेको नि, तर के गर्नु, तेरो हैसियतै पुगेको छैन छ।
के रे?
भाग्नु त दे.
होइन बुढी, मैले थाल खाने हो कि भात खाने हो? ओइ, मैले यो थाल खाने हो कि भात खाने हो? खोइ भात।
ए
अनि के त अब मैले त्यही कुकरै कोपर्न जानु?
हात छैन तिम्रो, खाऊ न आमै बस्केर।
होइन, तेरो हात चाहिँ मजाले देउताल चढा हो र कि चल्दैन?
बदामे घर पनि गएको छैन अरे, बाले मलाई फोन गर्नुभएको थियो। मलाई मेरो भाइ चाहियो।
अनि के त तेरो भाइ मैले बेचेर खाइदिएँ? तेरो भनाइ चाहिँ के त? त्यही पनि त्यो बासी भातलाई मासुकै भाउमा बेच्ने हो भने पनि कति नै केजी छ र? लुगा कटाएर 22वटा केजी होला। बरु उयो थाले गाउँमा कोही केटी पो हराएछन् कि?
मेरो भाइलाई तिमी जस्तो नसोच है, बिचरा कहाँ चाहिँ गयो होला। अहिले तिम्री आमा हराएकी भए यसरी भात खाएर बस्थ्यौ?
होइन, मरेर गएको हो र भने मजाले काँचो केरा पेल्नलाई। अब हराउँदैमा त भातै खान्थ्यो हो नि पस्की।
हेर है बुढो, मैले तिमीलाई भनिदिएको छु नि, पहिला तिमी यस्तो थिएनौ। जुन दिनदेखि तिम्री आमा यो घरमा आइन् नि त्यो दिनदेखि तिम्रो डाको ठुलो भएको छ, बुझ्यौ? अब तिमीले दुईजना मध्ये एकजना रोज्नुपर्छ, बुझ्यौ? कि तिम्री आमा कि म।
ए तैँले के भन्न खोजे? मलाई 9-9 महिना कोखमा राखेर जन्म दिएकी आमालाई म छोड्न सक्दिनँ।
ठिक छ, आमालाई छोड्न सक्दैनौ भने मलाई छोड, डिभोर्स देऊ।
तैँले पनि त 9-9 महिना बोकेर एउटा पाइदिन्थेस् कि भन्ने आश छ नि त।
बढी नबोल है बुढा। अब तिमीले भोलि बिहान यो डिसिजन गर्नुपर्छ कि यो घरमा कि तिम्री आमा बस्छिन् कि म।
अह, मेरो कारणले गर्दा छोराको घर बिग्रिन दिनुहुन्न। मैले केही न केही उपाय चाहिँ सोच्नै पर्यो।
हे भगवान्, के अहिले आयो यो? अब मैले गर्नु चाहिँ के त?
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
आमा सुत्ने बेला भएन, जाउनुहोस् भित्र।
है कान्छा, भित्र त्यो झ्याल नगरेर हो किन हो, साह्रै गर्मी छ बाबु, आज म यहीँ सुत्छु।
आमा तपाईँलाई साह्रै भित्र गाह्रो हुन्छ भनेदेखि मोटाना सुत्नु नि त।
अँ कान्छा, मलाई चर्पी गइरहन पर्छ, म यहीँ सुत्छु।
होइन के भएको के बुढो, तिमी आमालाई भित्र जानै मन छैन भने किन कर गरिरहने? अनि तिमीलाई चाहिँ सुत्न जानु पर्दैन, हिँड जाऊ भित्र,
ए पख्न हो, आमालाई यसरी एक्लै छोड्न त भएन नि।
समातिराख नि त। तिमीलाई मैले बिहान भनेको कुरा त याद छ नि होइन?
जा कान्छा जा, त सानो छँदा पनि त म बाहिरै सुत्थेँ नि। मेरो पिर नगर, यो गर्मी महिनामा केही हुँदैन। जा
हुन्न आमा, तपाईँलाई यसरी म बाहिर सुताएर
बुढो भित्र आऊ भनेको सुनेनौ?
जा जा।
हुन्छ नि त आमा। तपाईँ राम्रोसँग सुत्नुहोस्, केही पऱ्यो भने मलाई बोलाउनुहोस् है आमा।
म बसेर छोराको घर बिग्रिन्छ भने म बस्न ठिक छैन। म ठुले कहाँ जान्छु।
आमा, तपाईँलाई कस्तो छ अहिले?
अलि आराम भएर यसो हावा खान बाहिर बसेकी बाबु। तँलाई भोक लाग्यो होला, के खाइस् त?
मैले खेततिरै खाजा खाएँ बरु। अनि तपाईँले चाहिँ के खानुभयो?
आमाको त चिन्ता गर्नै पर्दैन नि, आमालाई त मैले खुवाइसकेँ। बरु हजुर बरु थाकेर आउनुभएको होला, भित्र गएर आराम गर्छु।
ल आमालाई यसो हेरविचार गर है त।
हुन्छ। मैले पानी मात्रै दिएको कुरा छोराले थाहा पाउनुभयो भने राम्रो हुने छैन। मैले माइतीबाट ल्याएको सम्पत्तिले कति दिन पालु मैले, कति दिन?
बाबु, तँ यो रातको बिचमा मलाई छोडेर जान्छस्? हेर बाबु, मेरो पनि तिमीहरू र त्यो कान्छो बाहेक अरू को नै छ र? कान्छो पनि सानै छ, त्यसको बिहा गर्नु नै छ। यसरी ससुरालीको आडमा नहिँड छोरा।
के तपाईँ हामी खुसी भएको देख्न चाहनुहुन्न? के म सधैँ यो गाउँलेको हली भएर बस्छु?
मैले त्यसो भन्न खोजे होइन बाबु, तेरो सुख नै मेरो सुख हो। तँलाई राम्रो हुन्छ भने जा।
आमा, हामीले नबोलाइकन मेरो माइतीमा नआउनु नि फेरि, भनिदिएको छु नि। हिँड्नुहोस् जाउँ, बेलुकाको बस छुट्छ फेरि।
म गएँ आमा।
ठुलेका त झन् जानै हुन्न। हे भगवान, मलाई बाटो देखाइदेऊ।
फुलगरी, तेरो रिस अझै मरेको छैन यार।
त गर्छस् नि त्यस्तै, अनि कहाँबाट मर्छ रिस?
भइहाल्यो नि त, छोड्दैन यार। साथीबाट एउटा गल्ती भयो, फेरि यो गल्ती दोहोऱ्याउँदैन नि त।
के भयो अर्पणा तिमीलाई? किन यसरी दौडेकी?
को हो त्यो? कहाँ छ?
त्यहाँ पर बाटोमा छ।
हिँड।
औ
ओए मानव रूपी जलगैडा, तँलाई दुई खुट्टा टेके भए हुने रहेछ होइन? हेर यहाँ आमा समान मान्छेलाई पनि छोडिने छैन।
तैँले भन्न खोजे के? तँलाई मात्रै आउँछ भोइस? हामी आमा छोरा जे मन लाग्छ त्यही बोल्छस्।
आमा छोरा रे।
अनि के भन्न ठाने त? मेरो छोरो विदेश गएर पढेर आएको। हेर त बाबु, पढ्या र नपढ्यामा कति फरक पर्दो रहेछ। तर यिनीहरू सबै एउटै उमेरको।
अर्पणा, अघि त्यहाँ भएको चाहिँ के थियो?
Hey, me myself Susan from UK. Do you like me?
अरे भगवान, उमेर छँदैमा पढे पो अलिकति नलेजमा घुस्छ। यस्तासँग के कुरा गरिरहने हिँड बाबु।
Thank you.
के को thank you नि, thank you नि, स्याङ्क you यिनीहरूलाई।
बुढो बुढो छिटो आउन बाहिर।
के भयो किन चिच्याएर मर्छ?
हेर न बुढो, आमै हुनुहुन्न।
खोइ आमा, आमा, या आमा!
कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो।
तँलाई मैले केही गरी पनि सकिनँ, तँलाई अब यसरी नमानेर म के गरौँ त?
भइहाल्यो नि त बाउ, अबदेखि गर्दिनँ के। यत्रो भएको छोरालाई यसरी डोरीले बाँड्ने हो? हेर्नु त, गाउँले देख्यो भने मलाई के भन्ला? अबदेखि गर्दिनँ के, छोडिदेऊ बाउ।
तैँले एकैचोटि एकै मुखामा 5वटा करम भाँचेपछि तँलाई यसरी मैले नमानेर के गरौँ त मैले भन् त?
बलभद्र दाई के गर्यो अझै यसले? ठुलै सजाय दिँदै हुनुहुन्छ त।
तिमीलाई थाहा छैन नि यसको चाहिँ काम के हुनु अरू?
बाउ, यो डोरी खोलिदिइहाल त, मेरो 500को काम आयो के। यो ठेकदारलाई थोरै ट्रिटमेन्ट गर्नु पायो भने 500 आइहाल्यो के मेरो।
ए चुप! ठेकदार भाइ के भन्न आयो त?
मेरी आमा त सुतेकै ठाउँबाट हराउनु भयो भने हेर्नु न, त्यही भएर यता कतै आउनु भएको छ कि भनेर खोज्दै हिँड्या दाइ म त।
ए हो र भाइ, खै त मैले कतै देखिनँ त, नै कहीँ आफन्तका जानुभयो कि?
खोइ दाइ।
ए भाइ पख पख, कतै दाइको सोसलतिर जानुभएको छ कि?
भाइ मासु राखिदिनु न।
कति राखिदिउँ दिदी?
2 केजी राखिदिनु न।
होइन दिदी, पाहुना आयो क्या आज घरमा? सधैँ आधी किलो लाने मान्छे आज 2 किलो माग्नु भयो त।
पाहुना आएको भएर होइन नि भाइ, घरमा भएको मान्छे पनि गएको भएर हो के।
सूचना सूचना सूचना। यस वर्षको वृद्धभत्ता सम्मान कार्यक्रम अन्तर्गत नुवाकोट जिल्ला घर भई हाल हेटौँडा 8 कमाने बस्दै आउनुभएका काइली नेपालकोटीलाई रु 10 लाख बराबरको चिट्टा परेको छ। कृपया उहाँ अथवा उहाँको आफन्तले चाँडैभन्दा चाँडै यस कार्यालयमा सम्पर्क गरी चिट्टा ग्रहण गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। नगरी हुन्न वृद्ध वृद्धा सम्मान समारोह परिवार।
यी दिदी होइन, यी दिदीको आज गएछ कि क्या हो?
हेर, काम मात्रै गरिरहँदा गाह्रो हुन्छ क्या बाबु। खाँदै एकछिन आराम गर्दै गरेर काम गर्न। आज तँलाई के भयो, किन यस्तो कुरा गर्दैछस्? मलाई त तेरो माया लागेर पो पानी ल्याइदिए कि त।
बस्नुहोस् तपाईँ।
तैँले पछुताउनु पर्छ हेर।
भेट्यौ?
भेटे भए तैँले देखिदिन्थिस्।
आमालाई चाहिँ नभेटेकै राम्रो भयो।
ल किन नि
हाम्री आमालाई त 10 लाख परेछ। अब हामी सिधै त्यही कार्यालयमा जाउँ के?
यो हो र? होइन, मजाले जे हुन्छ राम्रालाई हुन्छ भन्थे, हो रे चाहिँ क्या हो? जाउँ न त हिँड।
जाउँ जाउँ होइन।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
सर नमस्कार।
नमस्कार।
नमस्कार। के थियो होला हजुर?
हामी त्यो चिट्ठाको प्रथम हुने काइँली नेपालकोटी आमाको छोरा बुहारी हौँ। आमा आउन सक्नु भएन, त्यसैले हामी आएका है बुढो।
हो त, हामी त त्यही भएर आएको। बरु त्यो के कति छ पैसा मजाले दिँदा हुन्छ, हामी गइ पनि हाल्छौँ, अहिले हामीलाई अलि हतार पनि छ।
पैसा दिनु त हुन्थ्यो, अब सम्बन्धित मान्छे नआइकन चाहिँ पैसा दिनु मिल्दैन त। बरु तपाईँहरूले आमालाई जति सक्दो चाँडो अफिसमा लिएर आउनुहोस् न।
आमालाई अलि सन्चो पनि छैन, आमा आउन सक्नुहुन्न होला। अरू कुनै विकल्प छैन सर?
अँ छ, एउटा विकल्प छ। यो पेपरमा आमाको ल्याप्चे लगाएर ल्याउनु भयो भने आमा नआउनु भयो भने हुन्छ है ल।
ए ल हुन्छ सर, म मजाले ल्याप्चे हानेर लिएर आउँछु। हस् नमस्ते। हिँड बुढी।
कत्रो न घरै भएको आमालाई जसरी हुन्छ भनेर पेपर बोकेर ल्यायो। अब ल्याप्चे चाहिँ कहाँ लगेर लाउँछौ? अनि कहाँ छिन् तिम्री आमा?
मलाई थाहा छ, अस्ति राति आमालाई बाहिर सुताएर म भित्र सुत्नै सकिनँ। त्यसपछि मैले
हेलो।
हेलो बाटुल दिदी, म ठेकदार।
ए ठेकेदार बाबु भन्नु न।
हेर्नु नि दिदी, मेरो आमाले साह्रै दुःख पाउनुभयो भने मेरी बुढी कि आमालाई छोड कि मलाई छोड भनेर भन्छे। म दुइटैलाई छोड्न सक्दिनँ दिदी। मेरो घरको कलह अन्त्य नहुन्जेलसम्म मेरी आमालाई तपाईँ लगेर राखिदिनु न दिदी।
ए भइहाल्छ नि बाबु। अनि अहिले आमा कहाँ हुनुहुन्छ?
मेरै घरको पिँढीमा छिन्।
ए भइहाल्छ नि बाबु, छिमेकमा बसेपछि पर्दा त हो नि गर्ने। ल ल तपाईँ ढुक्क हुनु ल, म गइहाल्छु बाबु।
मेरो लागि त्यति गरिदिनु पऱ्यो दिदी। हो, यसरी मैले आमालाई बाटुली दिदीको घरमा लगेर राखेको छु।
यो त झन् राम्रो कुरा हो बुढो। अब आमालाई माया गरेर घरमै लिएर आउँ, अनि आमालाई तपाईँको नाममा अर्को ठाउँमा जग्गा किन्न लाएको भनेर औँठा छाप हान्न लगाऊ। त्यसपछि कार्यालयमा लगेर बुझाउँ, अनि हामी त मालामाल भइहाल्यौँ नि बुढो।
अनि गौँथली, यो पैसा त आमाको हो नि।
मैले पनि अर्काको कहाँ भनेको छु र? मैले जे भनेको छु त्यही खुरुखुरु मान न, हिँड न।
सानो आमा खानु न, किन नखानु भएको? खानु खानु।
खै नानी, मलाई त खान पनि मन छैन भने। हेर न, तिम्रो घरमा बसेको यतिका दिन भइसक्यो, बस्दा बस्दा मलाई त पट्यारै लागिसक्यो भने। के मेरा छोरा बुहारी मलाई खोज्दै लिन आउला नि त?
ल हेर, किन नआउनु? तपाईँको बुहारी चाहिँ के गर्छिन् मलाई थाहा भएन। त्यो ठेकेदार बाबु चाहिँ पक्कै लिन आउँछन् है तपाईँलाई।
अनि बाटुले हाम्रो कान्छालाई म यहाँ छु भन्ने कुरो थाहा छ त?
ल काइली आमा, किन थाहा नहुने, मलाई ठेकेदार बाबुले त।
आएको।
ए बाटुली हेर त त्यहाँ मेरो छोरा बुहारी आज जस्तै छ नि त। होइन ए बाटुली, बुहारी पनि आउँदैछ त।
ठेदारले कुरा मिलायो होला नि, त्यही भएर आकी होली नि।
आमा, मबाट गल्ती भयो, मलाई माफ गरिदिनु आमा। तपाईँलाई हामीले कहाँ कहाँ खोजिनौँ। गल्ती भनेको मान्छेबाटै हुन्छ आमा। अब त्यस्तो कहिल्यै हुँदैन आमा। हिँड्नुहोस्, घर जाउँ।
हो आमा, हामी तपाईँलाई लिन आएछौँ, घर जाउँ।
जाउँ,
त मलाई कति माया गर्छस् है कान्छा।
गर्छु नि आमा।
बाटुली अहिले म जान्छु है।
हिँड्नुहोस् आमा। सामान्य झगडा त जसको घरमा पनि हुन्छ नि आमा, घरै छोडेर जानुपर्छ त। म पनि त हजुरको छोरी जस्तै हो। हजुरले घर छोडेर गएदेखि न त मलाई भोकै लाग्यो न त निन्द्रा नै लाग्यो आमा।
मलाई किन यस्तो गर्दैछ बुहारीले? यस्तो मान्छे त होइन यो।
यहाँ मैले त मजाले जग्गा किन्न आँटेँ नि तल फाँटामा, त्यो पनि तपाईँकै नाउँमा बुढीमाउ। अब तपाईँलाई गाह्रो पनि हुन्छ मालपोतसम्म जाँदा, त्यही भएर तपाईँलाई मालपोतसम्म के दुःख दिनु, यहाँ पेपर लिएर आएको छु। अब तपाईँले यहीँ औँठा छाप हानिदिनु, कुरै खतम।
कान्छा, यो उमेरमा मलाई जग्गा किन चाहिएको छ? किन मेरो नाउँमा पास गर्नु? बरु बुहारीकै नाउँमा पास गर्दैन बाबु।
ए आमा, तपाईँको छोराले मलाई विश्वास गर्नु पर्यो नि।
विश्वास गर्ने खालकी पनि त छैन नि त, विश्वास गर्ने खालकी पनि त हुनु पर्यो नि।
यहाँ टोलाउनै पर्दैन भने ल्याउनु ल। ए दायाँ यता है, घरको ल्याउनु त।
ए यता दिनु न दिनु।
ल यति भएपछि जग्गा पाएको भयो, म गएँ है त।
बुढो फर्किँदा साथी हुन्छ, म पनि जान्छु नि है।
जाने भए हिँड।
जाऊ जाऊ बुहारी पनि जाऊ।
हुन्छ, तपाईँ चाहिँ यहाँ खाँदै गर्नुहोस् है राम्ररी, हामी छिट्टै पुगेर आइहाल्छौँ।
ल सर, आमालाई मजाले औँठा छाप लगाउनु लाएर लिएर आइयो।
सर पैसा चाहिँ छिटो दिनु न, हामी गइहाल्छौँ।
ठेकदार साहब, तपाईँले यो पेपर पढ्नुभयो?
पढिनँ सर मैले। अब मुख्य कुरो आमालाई औँठा छाप लगाउनु थियो, लगाइहाल्यो, त्यसपछि त मजाले यति आइयो।
अनि सर सबै कुरा त भइहाल्यो नि, अब केलाई ढिला गर्नुहुन्छ के? दिनुहोस् न पैसा हामीलाई।
हेर्नुहोस्, यो पेपर पैसा पाउने पेपर होइन। हेर्नुहोस्, यो कागजले के बताउँछ भने तपाईँको आमाको नाममा भएको चलअचल सम्पत्ति आमा जिउँदो हुनुजेल तपाईँले बेच्न पाउनुहुन्न भन्ने कागज हो।
के रे, मेरै घरको सम्पत्ति मैले बेच्न नपाउने? कसले गरे यो सब?
मैले गरेको कान्छा। अस्ति आमाले घर छोड्नुभयो नि, हो, त्यसैको भोलिपल्ट। हेलो,
ठुल्दै नमस्ते, म बाख्रे काइँलो।
नमस्ते, भन बाख्रे, के भयो?
यहाँ तपाईँको भाइ बुहारी मिलेर आमालाई घरबाट निकालेछन् दाइ।
के भन्न खोजेको बाख्रे? के भयो मेरी आमालाई?
आज म बाटुली दिदीको घरमा गएको थिएँ अनि थाहा पाएको दाइ। आमालाई यस्तो अवस्थामा नछोड्नुहोस् दाइ, तपाईँको आमाले जे पनि गर्न सक्नुहुन्छ।
हेलो हेलो, फोनै काट्यो। के गर्ने होला अब? आमाकै लागि भए पनि मैले गाउँ जानै पर्छ।
ए हजुर, पानी लिनु।
जाने कुरा गर्सेको के भयो हजुरलाई?
नम्रता, आमालाई कान्छोले घरबाट निकाल्दैछ, त्यसैले एकचोटि म गाउँ जानै पर्यो।
हजुर कुन मुख लिएर गाउँ जानुहुन्छ? जुन बेला आमालाई हाम्रो साथ चाहिएको थियो त्यति बेला आमाको आज्ञालाई लत्याएर हामी सहर आयौँ। आमाको त्यस्तो अवस्थामा उहाँले हजुरलाई देख्नुभयो भने आमालाई अझै गाह्रो हुन्छ।
म के गरौँ नम्रता, म के गरौँ?
हजुर पनि, हजुरलाई मैले आइडिया दिनुपर्छ र? हजुरलाई थाहा छ त गौँथलीले पैसाको लागि जे पनि गर्छ भनेर।
हो, तिमीले ठिक भन्यौ, अब म केही गर्छु, त्यही भएर मैले यो काम गरेको।
दाइ, जे हुनु त भइसक्यो दाइ, अब आमा हामीलाई कुरिरहनु भएको छ, घर जाउँ दाइ।
ठुले, यतिका दिनपछि गाउँमा आएर मलाई नभेटिकन जान्छस् बाबु।
आमा,
आमा पनि भन्छ पराईको जस्तो व्यवहार गर्छ।
त्यस्तो होइन आमा, तपाईँलाई फेरि रुवाउन म घर जानु र म माफ पनि माग्दिनँ, किनभने म माफ माग्न लायक पनि छैन।
छोराले माफी माग्दा माफी नदिने पनि आमा हुन्छ र? के भनेको बाबु तैँले? त्यो पनि त तेरै घर हो नि।
हो, घर त मेरै हो, तर दाजुभाइ र केराको गाँठ छुट्टै बस्दा सपन्छ भन्छ, त्यसैले छुट्टै बस्दा राम्रो होइन र आमा?
अब तँ नै त्यस्तो भन्छस् भने ठिकै छ, त माथिको घरमा बस्न त। अहिले बसिराखेको घरमा कान्छो बस्छ। हेर यस्तो गर्मी छ, तातो घाममा बाटामा कति उभिरहनु, हिँड घर जाउँ।
बुढो, अब आमाको अगाडि कसरी मुख देखाउने होला के?
कसले?
हामीले नि।
हामीले होइन, मैले भन्न। मैले के नै गरेको छु र भने एउटा ठुलो गल्ती भने तेरो कुरा सुने हो, त्यो भए अब तेरो कुरो सुन्दिनँ। मलाई त क्या पनि फरक पर्दैन।
त्यही त, तिमीहरू छोरा मान्छेले चाहिँ जे गरे पनि हुने। त्यो पैसा साँच्चीकै परेको थियो र ल्याएको थियौँ भने तिमी त्यहाँ के गर्थ्यौ?
म त मजाले अर्को बिहे गर्थेँ। यस्तोसँग को बस्छ भने 10-10 लाख पाएपछि
खुबै तिमीलाई सरकारले दिनु पर्यो दोस्रो बिहा गर्नलाई। बाउ बिहाको मुद्दा लाग्दैन?
हे भगवान, बिहेमा त मजाले बाजा पो बोलाउने हो त, कसले सरकारलाई बोलाउँछ त? बेकार बिहे मात्र भन्नलाई।
ल ल, तिमीलाई आउँदो रहेछ खुब, तर आमालाई चाहिँ के भन्ने होला कि?
सासू भन्न मेरी आमालाई चाहिँ, तेरी आमालाई त जेसुकै भन्। अहिले चाहिँ खुरु खुरु घर हिँड त, यहाँ भोक लागिसक्यो हिँड।
म यसलाई भेटेर आउँछु नि, तपाईँहरू घर जाँदै गर्नु, घर लिएर जाऊ।
हुन्छ हुन्छ, हिँड बुहारी जाउँ।
ए बाख्रे,
हजुर दाइ, ठुलो दाइ नमस्कार। यही त हो नि दाइ, राँगो चलाउने। अनि दाइ केही थियो कि?
ठुलै काम छ बाख्रे, त्यसैले तिमीलाई भेट्न आएको। मेरो घर अनि मेरो आमालाई बचाउन तिम्रो ठुलो हात थियो, त्यसैले तिमीलाई धन्यवाद भन्न आएको। धेरै धेरै धन्यवाद।
छिमेकमा बसिसकेपछि यति काम त गरिदिनु परिहाल्यो नि, होइन र दाइ? यो त मेरो कर्तव्य पनि त हो नि दाइ।
त्यही त बाख्रे, यो गुणको तिमीले ऋणी बनायो।
त्यस्तो होइन दाइ, तपाईँको बुहारीले पैसाको लागि जे पनि गर्न सक्छन् दाइ, यतिसम्म गर्नु सक्छ।
यसबारे म सिरियसली कुरा बुझ्ला।
दाल पनि हालिदिन्छु तँलाई म। अब तँलाई मैले भात खान नि सिकाउनु पर्ने भयो होइन? खैले त ए यसरी कम कम्ती यसरी मुस्ने, ए यसरी खाने। ल खा।
खान नजानेर भनेको र आमा, भात साह्रो भयो पो भनेको त। ए आमा, खाना चाहिँ केमा पकाएको हो?
केमा पकाउनु बाबु? आगा पकाने। अब सहरमा विदेशमा जस्तो अब ग्यास छैन गाउँघरमा। ग्यास त उही ग्यास्टी भएको बेला हो, अब त्यसले चुलो बल्दो रहन्छ।
ह्यात्तेरिका आमा, तपाईँसँग नसक्ने भयो मैले। भात चाहिँ कुन भाँडामा पकाएको पो भनेको त।
ए भाँडो भने तैँले भाँडो त यही डेक्चीमा पकाएको हो नि।
ए थाहा भयो भात किन साह्रो भएको भनेर। कुकरमा सिटी लाएर पकाउनु पर्थ्यो नि त आमा, बल्ल पो नरम हुन्थ्यो भात।
अब यो डेक्चीमा सिटी बज्दैन, अब घरमा कुकर छैन। पाके भात छ, खुरु खुरु खान।
घाँटीबाट भात जानु पर्यो नि। पख्नु, म कुकर लिएर आउँछु।
कुकरमा पकाएको भात।
ल खाऊ। होइन ए बाउ, कति चाहिँ नमिठो भात हौ। तेरि आमा तिथि परेर हौ। ए गधा, आफूले पकाएर खुवाउने कता कता, उसले बाउले पकाएको भात नमिठो भने लाज लाग्दैन?
बाउ पानी खाउनु, भात अड्क्यो।
भात खान त बसेको मान्छे खुरुखुरु भात खाउन।
यस्तो साह्रो भात कसरी निल्नु के बाउ?
कुकरमा पकाएको भात त नरम हुन्छ नि। त्यही त, तैँले कमाएर रासन दिइहालिस् के अरे, खालास् नि नरम भात। खोइ म जान्छु, हट।
जिन्दगीमा सिटी लाएको भात त सम्झिने पानी छम्किने भने जतिकै भएको छ। सिटी लगाएको भात खान पाइन्छ कि के हो?
अब पाक्या भात छोडेर उहाँ सिठी लाउनु पर्यो अरे। ल पुगिसरी आएको गधालाई कतिसम्म सडेको ल।
दाइ दर्शन काँक्रो खान लाग्नु भयो दाइ?
ल बस्न। ल खोर्सानी खान्छस्?
भयो दाइ,
केही काम थियो कि निकै हतार गरेर आइछस् त?
त्यस्तो खासै काम त होइन दाइ। यतिका समयपछि तपाईँहरू बल्ल गाउँ आउनु भएको छ र यहाँ बरु खानाको जो के छ, आज चाहिँ आमाले उतै बोला न भन्नुभयो भएर आएको।
ए
ए बाबु पनि आइपुग्नु भएछ त, म खाजा लिएर आइहालेँ है।
भयो भाउजू पर्दैन, म खाना खाएर आएको।
होइन, त्यो त ल्याइँदैन।
ल म ल्याइहालेँ, बस्दै गर्नु न।
तँ आइस राम्रै हो। मलाई तँसँग एउटा कुरा गर्नु थियो।
हो र दाइ, के होला भन्नु न।
सबभन्दा पहिला मलाई एउटा कुरा भन् त, तँलाई गौँथली कस्तो लाग्छ?
मलाई त मेरै बुढी जस्तो लाग्छ दाइ।
चुप लाग गधा, मजाक गर्ने बेला होइन यो। मेरो कुरा ध्यान दिएर सुन। हेर, मैले सबै देखेको बुझेको कुरा भनिदिएको छु। अब त राम्रोसँग विचार गर।
हुन्छ दाइ, अहिले म जान्छु पनि।
बाबु त गइसक्नु भएछ त, के भन्नुभयो र त्यस्तो हजुरले बाबुलाई? खाजै नखाइ जानुभयो त।
मैले जे देखेँ त्यही भने, तैँले सुनिनस्, राम्रै भयो।
सुन केटा हो, तिमीहरूसँग बाइकमा तेल हाल्ने पैसा छैन नि त?
छैन नि दाइ।
छैन नि दाइ।
ल ठिक छ, तिमीहरूले मैले भनेको काम मान होइन। तिमीहरूको बाइकमा तेल हाल्ने जिम्मा मिस्टर अजयको।
दाइ गर्न त गर्ने, तर त्यो सुजनले पनि त पत्याउनु पर्ला नि।
हुन्छ नि त लुरे, एकचोटि ट्राई हानिदिउँ नि त।
अनि यसो गर्दा पार लाग्ला त?
यहाँ बसेर त यत्रो पार लाग्छ त, पहिला मैले भने जस्तो गर न। जाऊ केटा।
के को ठेकेदार भाइ?
दाइ बिख त जेको भए नि हुन्छ, तर एकै डोजमा मान्छे चाहिँ पक्लकै हुन पर्यो दाइ।
सबै कुरा गर तर मरेको कुरा चाहिँ नगर भाइ। के तिमीले बिख खाएर कि मलाई ज्यानमा पार्न खोजेको? जाऊ खुर्क, मेरो अगाडि नपर।
एक्टिङ चाहिँ बबाल है।
लुरे छिटो।
ओइ केटा, के भयो मोटेलाई? बोकेर हिँडेस् त। के को ठाउँ हो यो?
के हुनु सुजन, ऊ घरमा कुकरमा खाना बनाएको अरे, कुकर पड्केर अनुहार त ल्वात्तै हिँडिहालेछ नि। ल ल अहिले हामी गइ पनि हाल्यौँ है।
कुकर पड्केर फेस ड्यामेज।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
बुढा, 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 मेरो बुढा के भयो? बुढा, आमा, आमा,
यो त गाउँथलीको आवाज हो त। मेरो कान्छालाई
आमा हेर्नु न,
कान्छा, ए कान्छा, के बोलाउन कान्छालाई, के भयो? ए बुहारी, लौ न कसैलाई बोलाउन, ठुलालाई बोलाउन।
हुन्छ आमा।
छिटो छिटो। ए ठुले, कहाँ गयो? किन बोल्दैन कान्छा, किन बोल्दैन यो पनि कान्छा, के भयो बाबु तँलाई? उठ्न छोरा, आमा बोलेको उठ, आमा आएको छु क्या। ए बाबु उठ्न, के भयो मेरो छोरालाई? ल
ए दाइ, यो आइडियाले पनि काम गरेन, मरे फालेन प्रेसर कुकर त्यसले हातबाट।
त्यही त दाइ, अब गर्ने चाहिँ के हो त?
यहाँ सुन केटा हो, अजयको भकारीमा आइडिया सिद्धिया छैन।
हुन्छ नि त दाइ, अहिले हामी जान्छौँ।
हुन्छ नि त दाइ, अहिले हामी जान्छौँ।
यो थोबडा चाहिँ सफा गरेर जा है।
अब चाहिँ के हुन्छ?
ओ धीरेन्द्र, तैँले हामीलाई एउटा सहयोग गर्नु पर्यो।
सहयोग रे? अनि के सहयोग गर्नु पर्यो?
हेर, हामीलाई अजयले पठाएको होइन।
ल यति गर्नु पर्यो।
ल अजय दाईको लागि मैले यति चाहिँ गर्ने भए। जाऊ केटाहरू तिमीहरू। अजय दाईलाई भन सुजनलाई म त्यही झाडीमा कुकर फाल्ने बनाउँछु।
ओके
ल।
के गरेको के बाउ यत्रो ठुलो भएको छोरालाई?
मैले तेरो पूजा गरेको, अझ घन्टी पनि बजाउ कि?
बाउ मेरो एउटा काम बन्नेवाला छ क्या, तिमी चुप लाएर घर जाऊ त।
ए उल्टो म चुप लाएर घर जानुपर्ने? पख तँलाई।
यो बाउले त मलाई काम गरेर खानै दिँदैन क्या।
धीरेन्द्र, कसलाई के भयो? किरिया बसे जस्तो।
मेरो त बाउ हिँडे नि।
ल हो र, के भएर नि?
अस्ति बजारबाट कुकर ल्याउनु भएको थियो, खाना पकाउन लाउँदा कुकर पड्केर बाउलाई त ल। अनि सुजन, तिमीले पनि त कुकर ल्याएछौ त?
हुन त हो, तर अब घर चाहिँ लान्न। बाउलाई त मैले चिनिनँ, भकी एउटी आमा पनि गइन् भने त म त टुरो पो हुन्छु त। बरु यो कुकर कता फालिदिउँ?
होइन होइन सुजन, यताउता नफाल त्यो, फेरि त्यो घटना अन्त पनि घट्न सक्छ। ऊ त्यो पल्लो झाडीमा लगेर फालिदिनु।
हुन्छ, म त्यसै गर्छु।
यति गरेपछि पैसा पाक्यो।
डाक्टर साहब, डाक्टर साहब, अहिले कान्छालाई कस्तो छ?
अहिलेसम्म त ठिकै छ। अब जुनसुकै बेला जे पनि हुनसक्छ।
के भन्नुभएको डाक्टर साहब?
हो, ठेकदार साहबको दुइटै किडनी ड्यामेज भएको छ। हामीले सक्दो कोसिस गरिरहेका छौँ, बाँकी भगवान भरोसा।
डाक्टर साहब, अरू कुनै उपाय छैन?
उपाय भनेको एक मात्रै छ कि हामीले उहाँको किडनी फेर्नुपर्छ र कुनै किडनी डोनर खोज्नुभयो भने हामीले त्यो चेन्ज गरेर उहाँलाई बचाउन सक्छौँ।
अरू सबै कुरा गर्नुहोस्, तर हजुरले मृगौला दिने कुरा चाहिँ नगर्नुहोस्, बिन्ती हजुरलाई।
म के गरौँ त नम्रता, समयले नै यस्तै पारी ल्यायो। उता 70 वर्ष पुगिसकेकी आमाले छोराको आयुको लागि भिख मागिरहेको छिन्। मेरो एउटा मात्रै भाइ, संसारमा त्यो बाहेक मेरो कोही छैन। मैले नदिए कसले दिन्छ भन त?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले, कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई मात्रै चिन्ता लिनुपर्ने भन्ने छ? तपाईँको मात्रै जिम्मेवारी हो र त्यो? गौथली पनि त छ नि, बाबुकै आफ्नै श्रीमती। कतिजनाले त आफ्नै श्रीमानको श्रीमतीलाई, श्रीमतीको श्रीमानलाई मृगौला दिएको राम्रो भन्छन्, त्यही राम्रो हुन्छ भन्छन्। अझ हजुरले नै गर्नुपर्छ भन्ने छ? बिन्ती छ हजुरलाई, यो मृगौला दिने काम चाहिँ नगरौँ।
गौँथली।
डाक्टर बाबु, मेरो छोरालाई कसैले पनि मृगौला दिएन, अब त्यसलाई त जसरी भए नि बचाउनु पर्छ। के उपाय होला डाक्टर बाबु?
अहिलेको उपाय भनेको हामीले उहाँको डायलासिस गर्छौँ।
ड्राइलो के हो त्यो भने?
डायलासिस भनेको के भनेदेखि हाम्रो शरीरमा जुन किडनीबाट उत्पन्न भएका जुन विकारहरू हुन्छ नि, त्यो विकारहरू रगतमा गएको हुन्छ, हामीले त्यसलाई सफा गर्ने। अर्को उपाय भनेको उहाँको किडनी फेर्नै पर्छ।
ए डाक्टर बाबु, त्यसो भए त मेरो छोरालाई म दिन्छु मेरो मृगौला।
आमा, तपाईँको उमेरले दिँदैन, यदि खुसी साथ तपाईँको बुहारीले दिन्छन् भने उहाँले दिनु मिल्छ।
गौँथली।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
बाटुल दिदी हेर्नु न के अनर्थ भयो।
ल किन यसरी आत्तिँदा आएकी गौँथली?
दिदी मेरो बुढोलाई। दिदी बरु म मेरो एउटा मृगौला दिन्छु मेरो बुढोलाई।
हुन्न हुन्न हुन्न, के भनेको गौँथली तिमीले त्यस्तो? भित्रको इन्जिनै खराब भएपछि मोबिलले काम गर्दैन क्या? तिमी पनि सैसै त्यसो मर्न खोजे कि आदि। हेर गौँथली, राम्री छेउ, उमेरकी छेउ, काला गए गोरा आइहाल्छन् नि। त्यसैले यसरी मन नबराल, जानी जानी ज्यानै फाल्ने काम नगर। यति ठेकदारलाई तलमाथि केही भइहाल्यो भनेदेखि तिम्रो भे म गरिदिन्छु।
सम्पत्ति खानालाई सासु मर्नुपर्ने, लोग्ने भनाउँदैको आयु आज हो कि भोलि हो? दिदी तपाईँको कुरा अगाडि बढाउनुहोस्।
पहिला ठेकदारले धरती त छाडोस् न, अनि त्यो पछि तिमीलाई गर्ने सहयोग म गरिहाल्छु नि।
हो दिदी, पोइ नाइ त पोते नाइ, जोइ नाइ त जुङ्गा नाइ। Thank you दिदी, अहिले म गएँ।
बाबु अनि कुकर खै त?
ल्याइन आमा, मैले त कुकर उतै फालिदिएँ। बरु म साह्रै भात खान्छु आमा, तपाईँलाई गुमाउन चाहन्न।
बाबु किन यस्तो भने तैँले?
हो आमा, त्यही भएर मैले कुकर फालिदिएँ आमा।
हे भगवान, यो गाउँका केटाहरू कहिले पनि सुध्रिनु भएनन्। ल कहाँ चाहिँ फाले होला त त्यो कुकर? ल कहाँ होला कुकर?
यहाँ छ कुकर। आहा, यो कुकरमा बनाएको मासु भात त साह्रै मिठो हो। लाटी त यो कुकर फाल्नेको चाहिँ जय होस्।
बुहारी, कतै के जो भयो त?
छैन आमा, पैँचो माग्ने कुरो भएन, कसैले त्यसै दिँदैनन्। के गर्नु आमा?
मैले पनि सक्दो कोसिस गरेँ बुहारी, तर सकिनँ।
तपाईँ रोएर कसैले मृगौला दिँदैन आमा, रुनु पर्दैन, नरुनुहोस्।
अरूले पो दिँदैनन् त, तिमी त अरू होइन नि बुहारी। म मेरो छोराको जीवन भिख माग्छु, मेरो छोरालाई बचाइदेऊ बुहारी।
आफ्नो जीवन दाउमा राखेर कसैको छोरालाई बचाउनु छैन मलाई।
बुहारी, के बोलेकी तिमीले त्यस्तो? मेरो छोरा मात्रै होइन नि, तिम्रो लोग्ने पनि त हो नि।
लोग्ने? लोग्ने त बाचुन्जेलीको लागि मात्रै हो। आखिर उनै छैन भने के मेरो यो कलकलाउँदो जवानी एकल बिताउ?
गौँथली!
मेरो छोरा त ठिक त छस् बाबु।
आमा, आमा, कान्छालाई त केही भएकै रहन्छ।
कान्छाले त मात्र
डाक्टर साहब, तपाईँलाई भएको चाहिँ के?
डाक्टर साहब, मलाई केही पनि भएको छैन। मलाई मेरी बुढीले माया गरेको हो या मेरो सम्पत्तिलाई हो, त्यति जाँच्नु छ डाक्टर साहब। प्लिज हेल्प मी डाक्टर साहब।
मेरो पेसाले मलाई यसो गर्न दिँदैन, तर तपाईँलाई चिनेको आधारमा, पहिल्यैदेखि चिनेको आधारमा मात्र म तपाईँलाई के हेल्प गर्न सक्छु। भन्नुहोस्, तपाईँलाई मैले के गर्नु पर्यो?
यसो पो गरेर रहेछ कान्छाले।
कान्छा, हेर छोरा, सबैको जाँच गर, तर आमाको जाँच नगर। आमाको जति कोमल हो भन्ने यो संसार कसैको हुँदैन छोरा।
गौँथली तेरो निर्णय चाहिँ के हो?
दुखी रोगी पीडित घृणा गर्नुहुन्न, त्यसका लागि आफैले केही।